नमस्कार अनि हार्दिक स्वागत छ। तपाई यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। म छु तपाईहरुको साथमा कमल नेपाली। दर्शक महानुभावहरू, पछिल्लो समयमा धर्ती माता बिस्नू कुँवरको नामबाट चिनिँदै आइरहेकी यो भविष्यवाणीलाई तपाईहरुलाई सार्वजनिक गर्दैछौँ। 2077 साल वैशाख 1 गते कतिको सत्य बोल्दैछिन् भन्ने यो भिडियो तयार पारेका छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यो नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, पछिल्लो समयमा गीत सङ्गीतमा पनि चर्चामा आएकी ती धर्ती माता जसको नाम बिस्नू कुँवरबाट चिन्दै आइरहेकी छिन्, 2077 साल वैशाख 1 गते बुटवलको तीनहू नदीमा 110 फेर डुब्की मार्ने र सत्य बोल्ने, जसमा बोलीको आवाज पनि सुन्न पाउनुहुने छैन भन्ने जस्तै चर्चामा आएकी कतिको सत्य बोल्दै रहेछिन् भन्ने जस्ता टीका टिप्पणीहरू देखाउनु भएको छ भनिपार तपाईहरू पनि त्यहाँ तीनहू नदीमा गएर हेर्न सक्नुहुनेछ। तर उनी भन्छन्, म बोल्दिनँ कसैसँग पनि, मलाई एक रुपियाँ पनि चढाउनु पर्दैन, म पैसा कमाउनु भन्दा पनि म सत्यको पछाडि छु, सत्यको वेद लेख्दैछु भन्ने जस्ता टीका टिप्पणी देखाएकी छिन् भनिपार 2077 साल लाग्नमा केही दिन छ। दर्शक महानुभावहरू, यो भिडियोलाई के लाग्छ तपाईहरूलाई? के बिस्नू माता धर्ती माता सत्य बोल्दैछिन्? यदि सत्य बोल्दैछिन् भनिपार हाम्रो नेपाललाई निकै नै चर्चा हुनेछ। दर्शक महानुभावहरू, यो विश्वभरि फैलिएको यो बिमारीको बारेमा पनि केही बोलेकी छिन्। भन्छन्, तपाईहरूले सत्य बोल्नुहोस्, नराम्रो काम नगर्नुहोस् र पाप नगर्नुहोस्, जति हुन्छ भगवानलाई पितृलाई नाम लिनुहोस्, तपाईहरूको सत्य हुनेछ, राम्रो हुनेछ, तपाईहरूका दिन राम्रो जानेछन्। यो पनि भनेकी छिन्। यो भाइरस बिमारीले, विश्वभरि फैलिएको बिमारीले धेरैजनाको ज्यान लिनेछ, तर नेपाललाई छुने पनि छैन, छुने पनि छ त हल्का छुनेछ, तर त्यति विनाश हुने छैन। यदि तपाईहरूले घटस्थापना नराम्रो काम गरिराख्नु भयो भने पार हुन सक्छ नेपाललाई आधाभन्दा धेरै मान्छेहरू सकिन सक्छन्। किन भन्दाखेरि नराम्रो काम गर्नुभएछ भने पार ती पिपलहरू जसले अक्सिजन दिन्छ ती पिपलहरू काट्नु हुँदैन, त्यसलाई बचाउ गर्नुपर्छ, ती बोट बिरुवाहरूलाई बचाउ गर्नुपर्छ, ती जीवजन्तुहरूलाई पनि बचाउ गर्नुपर्छ, चराचुरुङ्गीलाई हामीले पालेर राख्नुपर्छ, सकेसम्मको खाना दिनुपर्छ। यदि हामीले पाप गरेनौँ भने पार देश वाकैमा अगाडि बढ्छ र कुनै पनि बिमारीहरूले छुने छैन। यदि भाइरस जस्ता बिमारीहरू पनि हामीले भित्रैबाट सकाउन सकिन्छ भन्ने जस्ता टीका टिप्पणी देखाएकी छिन्। तपाईँहरूलाई के लाग्छ यो भिडियोबाट? धर्ती माता सत्य बोल्दैछिन् या असत्य बोल्दैछिन्? यो भिडियोबाट तपाईँले के सिक्नुभयो? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै मनमा लागेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोबाट बिदा चाहन्छौँ। हस्त, नमस्कार।